नमस्ते, म डाक्टर दृष्टि पौडेल, बालरोग विशेषज्ञ। बच्चालाई मह कसरी खुवाउने त? मह खुवाउँदा हजुरहरूले महलाई डिरेक्टली खुवाउन पनि सक्नुहुन्छ हैन।
वर्षभन्दा माथिका बालबालिकालाई आधी चिया चम्चादेखि 1 चिया चम्चा मह सुत्ने बेलामा अथवा दिनको 2 देखि 3 पटकसम्म खुवाउन सकिन्छ।
चम्चा भनिराख्दाखेरि दुई थरी चम्चा हुन्छन्। एउटा चाहिँ चिया चम्चा जुन सानो चिया चम्चा हुन्छ, अर्को चाहिँ ठुलो चिया चम्चा हुन्छ। सानो चिया चम्चा, मैले यहाँ चिया चम्चा भन्दाखेरि चाहिँ नि सानो चिया चम्चाको कुरा गरिरहेको छु। त्यसमा चाहिँ 5 ml हुन्छ एउटा चिया चम्चामा र उनीहरूलाई चाहिँ आधी चिया चम्चादेखि 1 चिया चम्चासम्म मह खुवाउन मिल्छ। अब त्यो भनेको 2.5 देखि 5 ml मह हो। र यही महलाई चाहिँ हजुरहरूले मनतातो पानीमा घोलेर पनि दिन सकिन्छ। सँगसँगै महलाई अदुवा र कागतीको पेस्ट बनाएर पनि दिन सकिन्छ। मह आफैमा एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट प्रपर्टीहरू हुन्छ। यसले थ्रोट इरिटेसन भइरहेछ, घाँटी खसखस भइरहेछ भने सुदिङ इफेक्ट पनि दिन्छ। र अदुवामा पनि एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ र लेमनमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टी पनि हुन्छ। र जस तिनटैको कम्बिनेसन चाहिँ खोकी लाग्दाखेरि चाहिँ उपयुक्त मानिन्छ। दिँदाखेरि चाहिँ एक चम्चा मह लिनुभयो भने हजुरहरूले त्यसमा चाहिँ नि 1/4 to half teaspoon चाहिँ जिन्जर राख्नु पर्यो र सँगै चाहिँ तपाईँले लेमन राख्दाखेरि पनि त्यही half teaspoon to 1 teaspoon lemon juice राख्न सक्नुहुन्छ। यसको पेस्ट जस्तो बनाउने, राम्रो पेस्ट बनेन भने 1-2 चम्चा पानी पनि थपेर पेस्ट बनाउन मिल्यो। हजुरहरूले यो पेस्ट चाहिँ डिरेक्टली पनि खुवाउन सक्नुहुन्छ अथवा 2-3 चम्चा पानीमा घोलेर खुवाउन सक्नुहुन्छ। खुवाउँदाखेरि आधी चम्चा सुरु सुरुमा इन्ट्रोड्युस गर्ने बेलामा आधी चम्चा बिहान र बेलुका गर्नुभए पनि हुन्छ। अलिक ठुलो बच्चा छ भने 1 चम्चा बिहान दिउँसो बेलुका गरेर दिन सकिन्छ। यो चाहिँ एकदमै सेफ रेमेडी हो। हनीको एलर्जी छैन भने बच्चाहरूलाई चाहिँ नि यो रेमेडी चाहिँ प्रयोग गर्न सकिन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ बच्चालाई खोकी लाग्दाखेरि कुनै खतराका चिन्हहरू पो छन् कि, धेरै कडा ज्वरो आइरहेको, कोखा हानिरहेको छ कि, सास प्रश्वास अलिकति छिटो छ अथवा बच्चा दिन प्रतिदिन अलिक सिकिस्त हुँदै गइरहेको छ, खान मन गरिरहेको छैन, खाएको जति सबै उल्टी गरिरहेको छ भने चाहिँ मह अदुवा कागतीले नै ठिक हुन्छ भनेर घरमा बस्नु चाहिँ उपयुक्त हुँदैन। डाक्टरको सल्लाह लिनु पनि आवश्यक पर्दछ। नमस्ते।